यो कार्यक्रम एकदम सफल हुन लागिराखेको छ। अहिले भने उहाँ साउदी अरबमा हुनुहुन्छ शेरबहादुर रोका मगर। त्यसकारण उहाँको अनुपस्थिति हुँदाहुँदै पनि उहाँले जसरी सहयोग गर्नुभएको छ, हृदय खोलेर जसरी सहयोग गर्नुभएको छ के अरे हाम्रो सुरेश रोका मगरलाई सहयोगीदाताहरूले, त्यसरी नै उहाँले सबै कुरा डिटेल्सहरू यहाँ पठाउनु भएको छ। त्यो डिटेल्सहरू अथवा यो अभियानको विशेष विवरण दिनको निम्ति म आजका अध्यक्ष हाम्रो कुम्भ बुढा मगरलाई त्यो विशेष विवरणहरू प्रस्तुत गरिदिनुको निम्ति मैले मञ्चमा आमन्त्रण गर्दछु। कुम्भ बुढा मगर।
एक एक थोपा पसिनाका हरेक मूल्यका कुराहरूलाई सङ्कलन गरेर उहाँहरूले चाहिँ यहाँ जम्मा पठाउनु भएको विवरण म सरस्वती तपाईँहरूमा विवरण पेश गर्न गइराखेको छु। दीपक बुढा मगर चैनपुर दाङ र कृष्ण रोका मगर सराबाङ हाल चाहिँ उहाँहरू भारतमा हुनुहुन्छ। उहाँहरूको संयुक्त टिमले 2,16,363 रुपियाँ सङ्कलन गरेर यस सुरेश बचाउ अभियानमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरी केसिसी कम्पनीमा कार्यरत सम्पूर्ण धाङदुङवासीहरूको एकमुष्ट सहयोगमा 1,57,662 रुपियाँ उपलब्ध गराउनु भएको छ। त्यसै गरी सरोज बुढा मगर सराबाङ, जगेन्द्र बुढा मगर उपाबाङ हाल अमेरिकामा बस्नुहुन्छ। उहाँहरूबाट 1,25,423 रुपियाँ उपलब्ध गराउनु भएको छ। यसै गरी मिलन रोका मगर सराबाङ उहाँ हाल चाहिँ साउदी अरबमा हुनुहुन्छ। उहाँको अभियानमा 1,05,098 रुपियाँ सङ्कलन गरेर हामीलाई पठाउनु भएको छ। त्यसै गरी बिरबल रोका मगर सराबाङ हाल साउदी अरबमा हुनुहुन्छ। उहाँको सहयोगमा 28,900 प्राप्त भएको छ। त्यसै गरी प्रकाश रोका फगाम हुनुहुन्छ, उहाँ चाहिँ हाल साउदी अरबमा बस्नुहुन्छ। उहाँको नेतृत्वमा 27,056 रुपियाँ उपलब्ध भएको छ। त्यसै गरी चुनबहादुर बुढा कुरेली गलकोट हाल उहाँ चाहिँ साउदी अरबमा हुनुहुन्छ, नेपाल मगर सङ्घको उपाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। उहाँले सिँगै एक्लै रु 25,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी परिवर्तन गाउँपालिकाबाट रोल्पाबाट रु 25,000 रुपियाँ नगद सहयोग प्राप्त भएको छ। यसै गरी दिपेन्द्र बुढा मगर धानावारा र रमन बुढा मगर उपाबाङ हाल साउदी अरबमा कार्यरत हुनुहुन्छ। उहाँहरूबाट 21,685 रुपियाँ प्राप्त भएको छ। यसै गरी नवीन रोका मगर सराबाङ हाल मलेसियामा बस्नुहुन्छ। उहाँको अभियानमा 20,325 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी दिलमान रोका कुनाबारा हाल साउदी अरबमा हुनुहुन्छ। उहाँले 14,776 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी दिप कुमार बुढा तरान उहाँले सिँगै रु 10,000 रुपियाँ हामीलाई यहाँ चाहिँ प्राप्त पठाउनु भएको छ। यसै गरी रामकुमार बुढा दालिम हाल साउदी अरबमा बस्नुहुन्छ, उहाँले रु 5,000। शेरबहादुर रोका मगर उहाँ सिंह यो सुरेश बचाउ अभियानको संयोजक हुनुहुन्छ, उहाँले रु 5,000। होटल कुरेली प्राली काठमाडौँ यसको प्रोपाइटर दम्बरबहादुर बुढा मगर हुनुहुन्छ, उहाँले रु 5,000। हितकुमारी बुढा सराबाङ उहाँ अहिले परिवर्तन गाउँपालिकाको उपप्रमुख हुनुहुन्छ, उहाँबाट रु 5,000। रामकृष्ण पुन दालिम हाल दुबईमा कार्यरत हुनुहुन्छ, उहाँले 5,000। रिखीराम बुढा चैतेलेक हाल दुबईमा बस्नुहुन्छ, उहाँले 5,000। दम्बर बुढा सरसुबारी हाल दुबईमा हुनुहुन्छ, उहाँले 5,000। रमेश सुनार दालिम हाल दुबईमा बस्नुहुन्छ, उहाँले रु 5,000। सुबिन्द्र बुढा मगर सरसुबारी हाल दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ, उहाँले रु 60,000। कुरेली समाज तथा अन्तर्राष्ट्रिय सम्पर्क मञ्चको तर्फबाट रु 5,000। धाङधुङ कुरेली समाज सेवा दाङको तर्फबाट रु 5,000। रामकुमार बुढा मगर हाल भारतमा हुनुहुन्छ, उहाँले रु 3,000। आजबहादुर ओली चैतेलेक हाल दुबईमा हुनुहुन्छ, उहाँले रु 3,000। रवि कुमार बुढा मगर कुनाबारा हाल साउदी अरबमा हुनुहुन्छ, उहाँले रु 3,000। कमल गौतम बागलुङ हाल साउदी अरबमा हुनुहुन्छ, उहाँले 3,111 रुपियाँ। लेखनाथ शर्मा पर्वत हाल काठमाडौँमा बस्नुहुन्छ, उहाँले रु 2,000। जयधन रोका टङलाङ हाल साउदी अरबमा बस्नुहुन्छ, उहाँले 1,450। बुद्धि कुमार रोका मगर कुनाबारा हाल साउदी अरबमा, उहाँले 1,450। र केशरबहादुर रोका स्वयं उहाँको दाई हुनुहुन्छ यहाँनिर, उहाँबाट आउनुपर्ने रकम 3900। टोटल जम्मा जम्मी हाम्रो विवरणमा अहिलेसम्म टोटल आएको भनेको 8,52,110 रुपियाँ। यसमध्येबाट म अहिले कतै कतै कुरा सुनिरहेको छु। हाम्रो यस सहयोग हस्तान्तरण गर्ने क्रममा उहाँ चाहिँ यो कार्यक्रमदेखि सायदै निकै हौसिनु भएको जस्तो लाग्यो। हाम्रो यस कार्यक्रम सञ्चालक भाइ श्री दम्मर बहादुर बुढा मगरको तर्फबाट पनि रु 20,000 रुपियाँ आउने कुरा म सुनिरहेको छु। सायद अहिले यो हस्तान्तरण कार्यक्रममा उहाँले स्वयं आफै पनि उपस्थित भएर यो पीडित परिवारलाई हस्तान्तरण गर्नुहुनेछ। त्यो सहित जम्मा जम्मी टोटल हाम्रो 8,72,108 रुपियाँ सङ्कलन भएको छ। यो सम्पूर्ण रकम हामीले अहिले चाहिँ हस्तान्तरण गर्नको लागि यहाँ धामधुङ कुरेली सेवा समाजका अध्यक्ष श्री नारायण प्रसाद रोका मगरज्यूलाई यो सहयोग पीडितको आमा बिनी रोका मगरलाई सहयोग ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पैसा तपाईँ फेरि अध्यक्ष अलि अलि।
भाइ प्रमाणपत्र।
यसै गरी कुरेली समाज तथा अन्तर्राष्ट्रिय सम्पर्क मञ्चको तर्फबाट हामी पीडित छौँ, यहाँहरूलाई सर्वविदितै छ। उहाँले आफ्नो व्यक्तिगत तर्फबाट रु 5,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। उहाँलाई पनि यो सँगसँगै 5,000 मात्रै तपाईँको तर्फबाट हुन्छ, तपाईँ आफ्नो तर्फबाट त्यो हुन्छ। आफ्नो व्यक्तिगत तर्फबाट रु 5,000 र धामधुङ कुरेली समाज सेवाको तर्फबाट 5,000 गरी रु 10,000 रुपियाँ हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
5000 कुरेली समाज।
सुरु गर्नुहोस्। तपाईँको छोरालाई चाहिँ खास के समस्या भयो?
समस्या त म त खन्नु सक्दैन, मान्छे पो खन्नु सक्दैन के भाइ, अघि त खन्नु नसकिकन क्या भयो क्या भयो भनिकन पछि पो अघि त थाहा थिएन, म सक्दैन भन्यो भने पछि पो फेरि सानो हस्पिटल लग्ने भनिकन रेउगा लग्यौँ पो भाइ। रेउगाबाट यहाँ हुन्न भने फेरि तल
कोहलपुर लग्नुभयो।
कोलपुरबाट फेरि नेपालगञ्ज लैजाऊ भने उहाँ फेरि गयौँ।
नेपालगञ्जमा पनि सक्दैन भन्यो।
अनि नेपालगञ्जमा पनि सक्दैन यहाँ हुन्न भन्यो।
ए
उहाँबाट तलतिर फेरि तल हरिसिद्धि हस्पिटल भन्छन् तल, त्यहाँ लग्यौँ भयो। त्यहाँ फेरि क्या भन्छन् 2 3 ठाउँ 4 ठाउँ 4 ठाउँ लग्यौँ।
लखनऊ भेरी अञ्चल अस्पताल
उही ठाउँ 3-4 खेप लग्यौँ, अलिक तल पनि लग्थ्यौँ अघि भाइ।
नेपालगञ्जमै। ए यो कहिले लग्नुभयो त्यहाँ?
त्यो त चैत 25 गते आएको भाइ, घरबाट रातै रात तल नेपालगञ्ज आयौँ कोलपुर।
ए ए अनि के भएको थियो घरमा सुरेश बाबुलाई?
त्यो त के क्या भयो त भाइ, अझ उता पिनो जस्तो थियो पो, अझ हात खुट्टा लाग्दैन थियो यो भाइ, हात खुट्टा नलाग्ने क्या भयो क्या भयो त।
ए ए ए अनि ललितपुरको अल्का अस्पतालमा चाहिँ कहिले पुर्याउनु भयो?
त्यो नेपालगञ्ज 2-3 दिन 4-5 दिन बस्यौँ क्या हो।
ए भनेपछि वैशाखमा लग्नुभयो।
चैत 26
चैतमा चाहिँ नेपालगञ्ज लग्नुभयो होइन?
चैतमा माथि लग्यौँ भाइ
रेउगामा,
रेउगाबाट तल कोलपुर नेपालगञ्ज यहाँ हुन्न बन्यो, उहाँबाट फेरि तल दियो।
कोहलपुर, त्यसपछि ललितपुर लग्नुभयो अल्का अस्पतालमा।
ए, अनि अहिले सुरेश बाबुको उपचार त्यहीँ भइरहेछ?
अझ कहाँ लगेको छुट्टोमा छन् भन्छन्, कहाँ लगेको अझ त जान्नु भाइ।
ए, अनि कति खर्च लाग्यो, के भयो?
अस्ति त उयो खर्च लाग्यो भाइ, 8-9 लाख लाग्यो अस्ति छ। फेरि अझ सहयोग चल्नु फेरि दिएर उपचार गर्ने लग्याएको सक्यो भन्छन्।
कति लाग्छ भन्छन् गरे डाक्टरले, केही सोध्नु भएको छ?
अन्त डाक्टरले मस्त 70-80 लाखको लाग्ने छ भनिरहन्छन् गरेको हजुर।
ए, 70-80 लाख चाहिँ खर्च लाग्छ भन्छन्, तपाईँले 8-9 लाख खर्च गर्नुभयो, अब पैसा घरमा छैन।
के होला भाइ घरमा त। अनि दाइ भाइ दाइले पनि हालिदिले ल्याइदिले उहाँबाट बुढो त यो सहयोग गर्छन् अझ।
तपाईँको कान्छो छोरा होइन?
कान्छो छोरा।
अब उपचार त गर्नु पऱ्यो, पैसा छैन भनेर उपचार गर्नु त भएन, रोक्नु भएन, उपचार त गर्नु पऱ्यो होइन?
अघि गर्नु पर्यो।
अब के गर्ने होला त?
अब के गर्ने भाइ, उपचार गरिरहेछौँ गर्ने, नगरे के गर्ने र?
अब उपचार नगरेर त मान्छे मर्छ फेरि।
अघि मान्छे मरिला भाइ, उपचारको ठाउँमा हुन बेलामा बुढाबुढी भइगए, नाम्रै खोज्न जोरका चाहिँ म बजार जान्छु, अझ सक्दैन पो। मिली 6 बजी 7 बजी आएको त वाकी वाकी म त सबै मरेँ।
अब तपाईँलाई पैसा चाहिँ कसले कसले सहयोग गरिरहेको छ अहिलेसम्म?
अन्त ल दाङबाट त इन्डियाबाट भयो, अमेरिकाबाट भए, गाउँका मान्छेहरू दिए भयो अस्ति नु, उहाँबाट उपचार भयो, दिएको अझ सक्नु लाग्यो
दिएको पैसा पनि सकिन लाग्यो।
सक्नु लाग्यो।
अब पैसा नभए त उपचार गर्न सक्दैन भन्न पनि मिलेन, पैसा सहयोग अब के गर्नु पर्ला त?
अघि
अरू कसले कसले सहयोग गर्नु पर्ला तपाईँलाई? अब
एक खेप जान 50,000 लाग्यो गरेको अझ अरू किन सक्यो भने त भाइ।
दिनको 50,000 लाग्छ।
एक खेपको अझ 50,000।
50,000।
भयो।
अब यसलाई कसरी अब पैसा सङ्कलन त गर्नु पर्यो फेरि होइन, छोरोले मरेर दिनु त भएन होइन?
अघि
अब के भन्नुहुन्छ त? अब
अब दिने दिइसक्यो, दिएको अब कसले दिनेछ र?
दिन त अब फेरि सङ्कलन त गर्नु पर्यो, के भन्नुहुन्छ अब अरू मान्छेलाई चाहिँ पैसा सङ्कलनलाई के भन्नुहुन्छ?
म बोल्नु पनि सक्दैन पो भाइ, बोल्नु पनि सक्दैन। दिने मान्छे दिले, सहयोग गर्ने मान्छेहरू नि अब कसले दिला र?
बाबुसँग को छन् माथि काठमाडौँ को छन्?
काठमाडौँ हाम्रो गाउँका छन् भो, असङ छन्।
अब अन्तिममा अब पैसा नभएर उपचार गर्न बन्द त गर्न भएन, अब बाबुको उपचार गर्नलाई चाहिँ के गर्नु पर्ला त? तपाईँले के देख्नु भएको छ उपाय?
ए के उपचार गर्दा गर्दै गयो भने के गर्ने त?
बचाउनु पर्यो होइन?
अघि बचाउनु पर्यो। दाइ भाइले दिले अघि जाने बेला सबै पठाइदिले। अनि।
ल हुन्छ। तपाईँहरू चाहिँ नि सुरेश बाबुको उपचारको लागि अहोरात्र खटिनु भएको छ होइन, पैसा सङ्कलन पनि गर्नुभएको छ।
हजुर हजुर,
खास गरी अब कसैले चाहिँ नि म सुरेश बाबुलाई उपचारको लागि सहयोग गर्छु भन्यो भने कहाँ चाहिँ पैसा जम्मा गर्ने?
धन्यवाद। यो सहयोगी मनहरूलाई हामी एकदमै हृदयदेखि आभार प्रकट गरिरहेका छौँ। यो सुरेश बाबुलाई बचाउनको लागि, यो सहयोगको लागि ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर छ 3000226910901। यो खाता नम्बरमा ग्लोबल आइएमईको खाता नम्बर हो। यसमा यो खाता नम्बरमा सम्पर्क गरेर पैसा पठाउन सक्नुहुनेछ।
पक्कै पनि तपाईँहरू दर्शकहरू यो ग्लोबल आइएमईको खाता नम्बर छ यहाँ, तपाईँले यो खाता नम्बर राम्रोसँग हेरेर पनि सहयोग गर्न सक्नुहुन्छ। एकपटक पुनः कुम्भ सरलाई यो वाचन गरिदिन अनुरोध गर्छु।
हजुर, अमर बहादुर बुढा मगर, उहाँको चाहिँ ग्लोबल आइएमई ब्याङ्क हो। खाता नम्बर 300022691901, यसमा चाहिँ यो खाता नम्बरमा पैसा पठाउन सक्नुहुन्छ। अमर बहादुर बुढा मगर।
उहाँको खाता नम्बरमा पैसा हालेपछि सुरेश बाबुले पैसा सजिलै पाउँछ।
हजुर, सजिलै पाउनुहुन्छ। उहाँ पनि यो अभियानमा विशेष गरी उहाँहरूले चाहिँ अहिले यो प्रवासको अभियानमा मात्रै हामीले समापन गरेको हो र नेपालको लागि विशेष गरी यो अभियानमा उहाँ यो अमर बहादुर बुढा मगर पनि कोषाध्यक्ष हुनुहुन्छ, दीपक रोका मगर अध्यक्ष हुनुहुन्छ। यो नेपालमा पनि अहिले उहाँहरूले चाहिँ यो टिम बनाएर सहयोग अभियान चलाइराख्नु भएको छ। हामीले विशेष गरी यो विदेशमा प्रवासमा बस्ने साथीहरूले चलाएको अभियान मात्रै हामीले टुङ्ग्याएको हो र यो स्वदेशमा हुने जति पनि मनकारी साथीहरू हुनुहुन्छ उहाँहरूले चलाइराखेको अभियान अझै टुङ्गिएको छैन। त्यसको लागि उहाँहरूसँग सिधा सम्पर्क गर्दा कुनै पनि फरक पर्दैन, उहाँले सुरेश रोका मगरले सिधै पाउन सक्नुहुनेछ।
भनेपछि तपाईँहरूले सुरेश रोका बाबुलाई उपचार कार्यमा अन्तिम अवस्थासम्म पनि साथ दिनुहुन्छ।
हजुर, किनभने एकदमै सुरेश बाबुको समस्या एकदमै जटिल छ। त्यसले गर्दा यो 8-10 लाख 15 लाखले त्यो सम्भव छैन। अहिलेसम्म लगभग 35 लाखभन्दा माथि बढी बढी लगभग खर्च भइसकेको छ र त्यसको लागि लगभग डाक्टरको सल्लाह अनुसार 60 देखि 80 लाख रुपियाँको आवश्यक परेको हुनाले हामीले देश विदेशमा यो सञ्जालमा अनलाइन सिस्टममा हामीले यो काम गऱ्यौँ र अहिले विशेष गरी प्रवासको कार्यक्रमलाई मात्र हामीले समायोजन गरेको हो र स्वदेशको यथावत जारी नै छ।
हस्, धन्यवाद।